नमस्कार साथीहरू, आज म आउँदै गरेको शाखा अधिकृतको लिखित पत्रको तयारी स्वरूप तेस्रो पत्रको खण्ड क सामाजिक मामिलाहरू अन्तर्गत 1.1 मा रहेको सामाजिक विवाद तथा द्वन्द्व सोसल डिस्प्युट एन्ड कन्फ्लिक्टको बारेमा छलफल गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यसको परिचय र अवधारणामा जाउँ। समाजका मानिसहरूबीच रहने फरक धारणा, विचार, मान्यता वा प्राथमिकताका कारण उत्पन्न हुने मतभेद नै सामाजिक विवाद हो। सामाजिक विवाद भनेको के हो त? समाजका मानिसहरूबीच रहने फरक धारणा, विचार, मान्यता वा प्राथमिकताका कारण उत्पन्न हुने मतभेद नै के हो त? सामाजिक विवाद हो। समाजमा विवाद बढ्दै जाने र सामाजिक अस्वस्थता, आशंका, असहिष्णुता र हिंसात्मक अवस्था समेत सिर्जना हुने परिस्थिति चाहिँ सामाजिक द्वन्द्व हो। सामाजिक विवाद के भयो त? सामाजिक विवाद बढ्यो भने के हुन्छ त? त्यहाँ सामाजिक द्वन्द्व हुन्छ, द्वन्द्व निम्तिन्छ, हैन? त्यही भएर समाजमा विवाद बढ्दै गयो भने र सामाजिक अस्वस्थता, आशंका, असहिष्णुता र हिंसात्मक अवस्था समेत सिर्जना हुने भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? सामाजिक द्वन्द्व भन्छौँ। यसर्थ द्वन्द्व र विवादलाई एकै ठाउँमा अध्ययन गर्न आवश्यक छ। द्वन्द्व र विवादलाई के गर्नुपर्छ त? हामीले एकै ठाउँमा अध्ययन गर्न आवश्यक छ। Social conflict is the struggle for agency or power in society. Agency and power in society भन्छन्, पारो भन्छन्, हैन? Power, position, resource, opportunity. Power, position, resource, opportunity. Power, position, authority, PARO भन्छन् है, PARO, power, position, दुईटा पी, पावर, पोजिसन, अथोरिटी, एबाट अथोरिटी, आरबाट रिसोर्स र ओबाट अपर्च्युनिटी हो। यसको स्ट्रगललाई के भन्छन् त? सोसल कन्फ्लिक्ट भन्छन्। के भन्छन्? सोसल कन्फ्लिक्ट भन्छन्। समाजमा शक्ति वा कुनै कुरामाथिको अधिकारका लागि हुने सङ्घर्ष नै सामाजिक द्वन्द्व हो। के हो त? समाजमा शक्ति वा कुनै कुरामाथिको अधिकारका लागि सङ्घर्ष नै, अधिकारका लागि हुने सङ्घर्ष नै के हो त? सामाजिक द्वन्द्व हो। Power, position, authority, resource and अपर्च्युनिटीको असमान वितरणबाट के हुन्छ त? द्वन्द्व उत्पन्न हुन्छ। के हुन्छ? द्वन्द्व उत्पन्न हुन्छ। एउटा समाज र अर्को समाज, इन्टर सोसाइटी बीचमा हुने मतभेद पनि सामाजिक विवाद वा द्वन्द्व हो। एउटा समाज र अर्को समाज बीचमा हुने मतभेद पनि के हो त? सामाजिक विवाद वा द्वन्द्व हो। र समाजमा विभिन्न विचार, रुचि, अपेक्षाका मानिसहरू हुन्छन्। समाजबीच स्वार्थका विवाद, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको हुन्छ। समाजमा रहेका व्यक्ति वा समुदाय बीच अवसर, योगदान, विचार वा प्राथमिकतामा रहने भिन्नताले मतभेद बढाउने र सो कारणले सामाजिक द्वन्द्वको अवस्था के हुन्छ त? सिर्जना हुन्छ। अब यसको मार्क्सिस्ट थ्योरी अफ कन्फ्लिक्टले समाजमा द्वन्द्व स्वाभाविक प्रक्रिया हो। मार्क्सिस्ट थ्योरी अफ कन्फ्लिक्टले के भन्छ भन्दाखेरि समाजमा द्वन्द्व स्वाभाविक प्रक्रिया हो, यो आवश्यक पनि छ भन्दछ। समाजमा विभिन्न वर्ग हुने हुँदा असमानताको कारणले वर्गीय द्वन्द्व हुन्छ भन्ने मान्यता छ। असमानताको कारणले के हुन्छ त? वर्गीय द्वन्द्व हुन्छ भन्ने के छ त? मान्यता रहेको छ। यद्यपि यसले सोसियल इन्टरेक्सन गर्दछ र समाज परिवर्तनमा सघाउ पुग्दछ भन्ने धारणा रहेको छ। मार्क्सिस्ट थ्योरी अफ कन्फ्लिक्टले के भन्छ भन्दाखेरि समाजमा द्वन्द्व स्वाभाविक प्रक्रिया हो, यो आवश्यक पनि छ। समाजमा द्वन्द्व चाहिँ आवश्यक छ। समाजमा विभिन्न वर्ग हुने हुँदा समाजमा विभिन्न वर्ग हुन्छन्, हैन? ती वर्गहरूमा भएको असमानताको कारणले वर्गीय द्वन्द्व हुन्छ भन्ने मान्यता छ। यद्यपि यसले सोसियल इन्टरेक्सन, समाजबीच के हुन्छ त? अन्तर्क्रिया हुन्छ। के हुन्छ? अन्तर्क्रिया गर्दछ र समाजमा परिवर्तनमा के हुन्छ? सघाउ पुग्दछ भन्ने धारणा रहेको छ। दोस्रो चाहिँ functional theory of social conflict, Talcott पार्सन्सले समाजमा हुने क्रियाकलापमा केही कमी कमजोरी रहने कारणले सामाजिक द्वन्द्व हुन्छ भनेको छ। समाजमा हुने क्रियाकलापहरूमा के हुन्छ त? केही न केही कमी कमजोरी त हुने नै गर्छ, जसले गर्दा के हुन्छ त? सामाजिक द्वन्द्व हुन्छ। सामाजिक कार्यको सिलसिलामा रहने कमी कमजोरीले द्वन्द्व सिर्जना गर्छ। सामाजिक कार्यको सिलसिलामा रहने कमजोरीले के हुन्छ त? द्वन्द्व सिर्जना गर्दछ। समाजका मानिसहरू बीचको सम्बन्ध, रुचि, प्राथमिकतामा आउने भिन्नताले द्वन्द्व निम्तिन्छ भन्ने धारणा रहेको छ। समाजका मानिसहरू बीचको सम्बन्ध, रुचि, प्राथमिकतामा आउने भिन्नताले के हुन्छ त? द्वन्द्व निम्तिन्छ भन्ने धारणा रहेको छ। कन्सेन्सस थ्योरी अफ सोसल कन्फ्लिक्टमा यसले समाजमा हुने विभिन्न विकासात्मक कार्यमा तथा सामाजिक वस्तु वा सेवाको उपभोग गर्ने सिलसिलामा आपसी सहमति निर्माण हुन्छ। सामाजिक द्वन्द्वले के हुन्छ त? समाजमा हुने विभिन्न विकासात्मक कार्यमा तथा सार्वजनिक वस्तु वा सेवाको उपभोग गर्ने सिलसिलामा आपसी सहमति निर्माण हुन्छ। त्यो सहमति प्राप्त गर्ने सन्दर्भमा आफ्ना धारणा विचार राखिन्छ। त्यो द्वन्द्वको परिणाम सकारात्मक हुन्छ। त्यस्तो द्वन्द्वको परिणाम के हुन्छ त? सकारात्मक हुन्छ। द्वन्द्वको परिणाम, द्वन्द्व अथवा विवादको परिणाम नकारात्मक पनि हुनसक्छ, सकारात्मक पनि हुनसक्छ, हैन?
कन्सेन्सस थ्योरी अफ सोसल कन्फ्लिक्टले यस्तो भन्छ। अब सामाजिक विवाद वा द्वन्द्वका कारणहरू के के हुन् त? सामाजिक विवाद र द्वन्द्वका कारणहरू के के हुन् त? पहिलो छ राजनीतिक कारण। सामाजिक विवाद र द्वन्द्व हुनुको पहिलो कारण के छ त? राजनीतिक कारणले। राजनीतिक विचारधारा अनुरूप समाज र समाजका मानिस विभाजित भए भने यसले सामाजिक विवाद वा द्वन्द्व निम्त्याउन सक्छ। राजनीतिक विचारधारा अनुरूप समाज र समाजका मानिसहरू विभाजित भए भने यसले सामाजिक विवाद वा द्वन्द्व निम्त्याउन सक्छ। जस्तो अहिले हाम्रो देशमा भइरहेको छ हैन, एउटै घरमा दाजु एउटा पार्टीको, भाइ अर्को पार्टीको, त्यसमा घरभित्रै कन्फ्लिक्ट छ हैन पार्टीगत रूपमा। त्यही भएर राजनीतिक कारणले पनि के हुन्छ त? समाजमा द्वन्द्व निम्तिन, विवाद वा द्वन्द्व निम्त्याउन सक्छ। राजनीतिक संस्कार राम्रो नभएका नेपाल जस्ता देशमा राजनीतिले सामाजिक विभाजन पनि ल्याउने गरेको देखिन्छ। अब हाम्रो देशमा के छ त? राजनीतिक संस्कार राम्रो छैन। राजनीतिक संस्कार राम्रो नभएका नेपाल जस्ता देशमा के छ त? राजनीतिले सामाजिक विभाजन गर्न ल्याउने गरेको, सामाजिक विभाजन पनि ल्याउने गरेको देखिन्छ। त्यही भएर सामाजिक विवाद र द्वन्द्व हुनको प्रमुख कारण के रहेछ त? राजनीतिक कारण रहेछ। दोस्रो छ आर्थिक कारण। स्रोत साधनहरूमाथिको पहुँच, उपयोग एवं वितरणका कारणले पनि सामाजिक द्वन्द्व निम्त्याउन सक्छ। स्रोत साधनहरूमाथिको पहुँच, अघि भनेको थिएँ मैले हैन, पावर, रिसोर्स, अथोरिटी, अपर्च्युनिटीहरूको असमान वितरणले गर्दा के हुन्छ त? समाजमा विवाद र द्वन्द्व निम्तिन्छ। स्रोत साधनहरूमाथिको पहुँच, उपयोग एवं वितरणका कारणले पनि सामाजिक द्वन्द्व निम्त्याउन सक्छ। समाजमा कमजोर वर्गको भोइस, चोइस एन्ड राइट्सलाई मूल प्रवाह र अग्रपृष्ठमा ल्याउँछ हैन। सामाजिक विवाद र द्वन्द्वले के गर्छ त? कमजोर वर्गलाई पनि के बनाउँछ त? सशक्त बनाउँछ। आर्थिक कारणभित्र के पर्छ त? हाम्रो स्रोत साधनमाथिको पहुँच, उपयोग वा वितरण के भयो त? असमान भयो भने सामाजिक विवाद र द्वन्द्व निम्तिन सक्छ। स्थानीय स्रोत साधनको उपयोग कसले गर्ने, बजेट केमा खर्च गर्ने, विकासका कार्यमा कसरी कहाँ प्राथमिकता निर्धारण गर्ने, प्राकृतिक स्रोतको उपयोग कसले गर्ने जस्ता कारणले के हुन्छ त? सामाजिक विवाद र द्वन्द्व सिर्जना हुन्छ। सामाजिक विवाद र द्वन्द्व सिर्जना हुने गर्छ। अब तेस्रो छ सामाजिक विकृतिका कारणले गर्दाखेरि के हुन्छ त? समाजमा विवाद र द्वन्द्व सिर्जना हुन्छ। सामाजिक विकृतिका कारणले समाजमा हुने विकृतिपूर्ण कार्यहरू, दाइजो, बोक्सी, सामाजिक बहिष्करण, उच्च उच निचको भावनाले पनि समाजमा द्वन्द्व सिर्जना हुन सक्छ। समाजमा हुने विकृतिपूर्ण कार्यहरूले गर्दा, जस्तै दाइजो भयो, बोक्सी प्रथा भयो, सामाजिक बहिष्करण भयो, जातीय छुवाछुत भयो, यस्तो कार्यहरूले पनि के हुन्छ त? समाजमा द्वन्द्व र विवाद सिर्जना हुन सक्छ। अर्को सांस्कृतिक कारण छ। चौथो नम्बरमा सांस्कृतिक कारण। धर्म, भाषा, चाडपर्व, रहनसहनको उचित व्यवस्थापन नहुँदा र विविधता डाइभर्सिटीले महत्त्व पाउन सकेन भने सामाजिक विवाद र द्वन्द्व सिर्जना हुन सक्छ। धर्म, भाषा, चाडपर्व, धर्म, भाषा, चाडपर्व, रहनसहनको उचित व्यवस्थापन नहुँदा, जस्तै हाम्रो छिमेकी देशमा जहिले पनि के हुन्छ त? मुस्लिम र हिन्दूहरूको के भइरहेको हुन्छ त? विवाद परिरहेको हुन्छ। समाजमा साम्प्रदायिक दङ्गाहरू भइरहेको हुन्छ। त्यो के कारणले गर्दा हो त? सांस्कृतिक कारणले गर्दाखेरि, धर्मको कारणले गर्दाखेरि, भाषाको कारणले गर्दाखेरि, चाडपर्वहरूको कारणले, रहनसहनको कारणले गर्दाखेरि, उचित रहनसहनको उचित व्यवस्थापन नहुँदा र विविधताको राम्रो व्यवस्थापन नहुँदा के हुन्छ त? समाजमा विवाद र द्वन्द्व सिर्जना हुन्छ। अर्को छ प्रशासनिक सेवा सुविधाको कारणले गर्दाखेरि। प्रशासनिक सेवा सुविधाको कारणले गर्दाखेरि प्रशासनिक केन्द्र कुन ठाउँमा राख्ने, प्रहरी इकाइ, वडा कार्यालय, स्वास्थ्य चौकी आदिका कारण पनि सामाजिक विवाद र द्वन्द्व सिर्जना हुने गरेको पाइन्छ। प्रशासनिक केन्द्र कुन ठाउँमा राख्ने भनेर प्रशासनिक केन्द्रहरू राजधानी कता राख्ने हैन, प्रदेश राजधानी कता राख्ने, देशको सङ्घीय राजधानी कता राख्ने, प्रहरी इकाइ कता राख्ने, वडा कार्यालय कता राख्ने, पालिका कता राख्ने हैन, स्वास्थ्य चौकी कता राख्ने आदि कारणले गर्दाखेरि के हुन्छ त? सामाजिक विवाद वा द्वन्द्व सिर्जना हुने गरेको पाइन्छ। अब सामाजिक विवाद वा द्वन्द्वको प्रभाव के हुन्छ त? सामाजिक विवाद वा द्वन्द्वको प्रभाव है, सामाजिक विवाद वा द्वन्द्वको प्रभाव के हुन्छ त? पहिला के हुन्छ त? एउटा सकारात्मक प्रभाव हुन्छ। सामाजिक विवाद वा द्वन्द्वको के हुन्छ? सकारात्मक पनि प्रभाव पनि रहेको हुन्छ, जसमा विकास निर्माण, सार्वजनिक सेवा, सार्वजनिक सम्पत्ति, सामाजिक सांस्कृतिक क्रियाकलाप जस्ता क्षेत्रमा सामाजिक चासो, छलफल वा अन्तर्क्रिया हुन्छ। के हुन्छ त? अन्तर्क्रिया हुन्छ। विकास निर्माणका कार्यहरूमा, सार्वजनिक सेवामा, सार्वजनिक सम्पत्ति, सामाजिक सांस्कृतिक क्रियाकलाप जस्ता क्षेत्रमा के हुन्छ त? सामाजिक चासो, छलफल वा अन्तर्क्रिया हुने गर्दछ। सामाजिक विकृति, विसङ्गति, सामाजिक विभेदको अन्त्य गर्न सघाउ पुग्छ। सामाजिक विकृति, विसङ्गति, सामाजिक विभेदको के हुन्छ त? अन्त्य गर्न सघाउ पुग्छ। पहिला त विकास निर्माण, सार्वजनिक सेवा, सार्वजनिक सम्पत्ति, सामाजिक सांस्कृतिक क्रियाकलाप जस्ता क्षेत्रमा सामाजिक चासो, छलफल र अन्तर्क्रिया हुन्छ। दोस्रो, सामाजिक विकृति, विसङ्गति, सामाजिक विभेदको अन्त्य गर्न सघाउ पुग्छ। सामाजिक विकृति, विसङ्गति, समाजमा विकृति विसङ्गति भयो भने के हुन्छ त? त्यसमा द्वन्द्व अथवा विवाद सिर्जना हुन्छ। त्यो द्वन्द्व तथा विवादले के गर्छ भन्दाखेरि यस्ता विकृति, विसङ्गति र सामाजिक विभेदलाई के गर्छ त? अन्त्य गर्न सघाउ पुर्याउँछ।
आर्थिक भौतिक स्रोत साधनको बाँडफाँडमा हुने विभेदको अन्त्य गरी समानता कायम गर्न सहयोग पुगाउँछ। पारोको वितरण समान वितरण हुन सक्छ, हुन्छ हैन। सामाजिक विवाद र द्वन्द्वले पारो, power position, authority, resource र अपर्च्युनिटीको के हुन्छ त वितरणमा के हुन्छ त समानता कायम गर्न सकिन्छ। केले गर्दाखेरि? सामाजिक विवाद र द्वन्द्वले गर्दाखेरि। सामाजिक विकासका कार्य, समाजका सामाजिक विकासका कार्य पारदर्शी हुने, सामुदायिक सहभागिता र सक्रियता बढ्ने, सामाजिक विकासका कार्य पारदर्शी हुने, सामुदायिक सहभागिता बढ्ने, सक्रियता बढ्ने, अपनत्व भाव बढ्ने, समाजमा निर्णय गर्ने क्षमताको विकास र सामाजिक नेतृत्वको विकास हुने। अब समाजमा के भयो? विवाद र द्वन्द्व, समाजका मान्छेहरूको बीच अन्तर्क्रिया भयो, छलफल भयो, विवाद भयो भने त्यसले के गर्छ भन्दाखेरि समाजमा निर्णय गर्ने क्षमताको विकास हुन्छ, समाजमा निर्णय गर्ने क्षमताको विकास हुन्छ र सामाजिक नेतृत्वको विकास हुन्छ। समाजमा के हुन्छ त समाजको नेतृत्व बढ्ने गर्छ, समाजमा नेतृत्व गर्ने व्यक्तिहरू अथवा मान्छेको के हुन्छ त प्रादुर्भाव हुने गर्छ सामाजिक विवाद र द्वन्द्वले गर्दाखेरि। सामाजिक सांस्कृतिक रूपान्तरणमा सहयोग पुग्ने, सामाजिक सांस्कृतिक रूपान्तरणमा सहयोग पुग्ने, सामाजिक सृजनशीलताको विकास, सामाजिक सृजनशीलताको विकास, सामाजिक सृजनशीलताको विकास, सामाजिक सांस्कृतिक रूपान्तरणमा सहयोग पुग्ने, सामाजिक सृजनशीलताको विकास, सामाजिक सृजनशीलताको के हुन्छ त विकास हुन्छ। अब यसका नकारात्मक प्रभाव पनि छन्, यसको सामाजिक विवाद र द्वन्द्वको सकारात्मक प्रभाव पनि छन् र यससँगै के हुन्छ त नकारात्मक प्रभाव पनि हुन्छ। नकारात्मक प्रभावभित्र चाहिँ व्यक्तिगत वा सामूहिक मनमुटाव भई सामाजिक सहकार्य हुन छाड्ने। के हुन्छ त आजकल गाउँहरूमा के हुन्छ, कुनै राजनीतिक विवाद भयो भने अथवा राजनीतिक कारणले गर्दाखेरि अथवा कुनै कारणले गर्दाखेरि कुनै सामाजिक विवाद वा द्वन्द्व भयो भने के हुन्छ त व्यक्तिगत वा सामूहिक मनमुटाव हुन्छ। व्यक्तिगत वा सामूहिक मनमुटाव भएर सामाजिक सहकार्य के हुन्छ त हुन छाड्छ। विवाद वा द्वन्द्व बढ्न गई सामाजिक हिंसाको अवस्था समेत आउन सक्ने। विवाद वा द्वन्द्व बढ्न गई, विवाद वा द्वन्द्व बढ्न गई सामाजिक हिंसाको अवस्था समेत आउन सक्ने। सामाजिक विवाद वा द्वन्द्व बढ्न गई सामाजिक हिंसाको अवस्था समेत आउन सक्ने। विकास योजना तर्जुमा कार्यान्वयन, सामुदायिक विकास निर्माणका कार्यमा गतिरोध हुने। अब समाजमा विवाद छ, द्वन्द्व छ भने के छ, के हुन्छ त्यसले विकास योजना तर्जुमा गर्नमा, कार्यान्वयन गर्नमा हैन, सामुदायिक विकास निर्माणका कार्य गर्नमा के हुन्छ त गतिरोध उत्पन्न हुन्छ। त्यसमा के हुन्छ त त्यो योजनाहरू कार्यान्वयन हुन सक्दैनन् विवाद भयो भने हैन। त्यो के हुन्छ त यसको नकारात्मक प्रभाव भयो। व्यक्तिगत, सामूहिक वा सामुदायिक स्वार्थले जातीय, भाषिक, धार्मिक सहिष्णुतामा खलल पर्न सक्ने। अब व्यक्तिगत, सामूहिक वा सामुदायिक स्वार्थ बाजियो भने त्यसले के गर्छ भन्दाखेरि जातीय, भाषिक, धार्मिक सहिष्णुतामा के हुन्छ त खलल पर्न सक्छ। सहिष्णुतामा के पर्छ? खलल पर्न सक्छ। सरकारी तहबाट सञ्चालन हुने विकासका कार्यमा अवरोध आउने, जसले गर्दा थप कार्यक्रम र बजेट नै विनियोजन नहुने। सरकारी तहबाट सञ्चालन हुने विकासका कार्यमा अवरोध आउने हुन्छ। सरकारी तहबाट सञ्चालन हुने विकासका कार्यमा अवरोध आउने, जसले गर्दा थप कार्यक्रम र बजेट नै विनियोजन नहुने। त्यसपछि के हुन्छ त कुनै पनि योजना कार्यान्वयन भएन, तर्जुमा भएको योजना कार्यान्वयन भएन भने के हुन्छ त अनि वर्षैपछि त्यो कार्यक्रममा के भयो त अवरोध आउन थाल्यो भने के हुन्छ त्यसपछि त्यो थप कार्यक्रमहरू अर्को वर्षदेखि त्यो कार्यक्रममा बजेट नै विनियोजन हुँदैन। सार्वजनिक सेवा प्रवाह के हुन्छ त सेवाहरू अवरुद्ध हुन सक्ने। सार्वजनिक सेवाहरू के हुन सक्छ त अवरुद्ध हुन सक्छ। सार्वजनिक सेवाहरू अवरुद्ध हुन सक्ने। शान्ति सुरक्षामा चुनौती सिर्जना हुने। शान्ति सुरक्षामा अब सामाजिक विवाद र द्वन्द्व धेरै बढ्न थाल्यो भने के हुन्छ त अब सामाजिक सुरक्षामा पनि, शान्ति सुरक्षामा पनि के हुन्छ त चुनौती सिर्जना हुन्छ। शान्ति सुरक्षामा पनि चुनौती सिर्जना हुने भयो। मानव विकासको नकारात्मक अवस्था सिर्जना हुन सक्ने। मानव विकासको नकारात्मक अवस्था सिर्जना हुन सक्ने। अब मानव विकासको प्रक्रियामा के हुन्छ त नकारात्मक अवस्था सिर्जना हुन सक्छ। यी के भयो त सामाजिक विवाद वा द्वन्द्वका नकारात्मक प्रभावहरू भए। अब सामाजिक द्वन्द्व व्यवस्थापनका उपायहरू के के छन् त? सामाजिक द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ? त्यो द्वन्द्व व्यवस्थापनका उपायहरू के के छन् त? सामाजिक द्वन्द्व व्यवस्थापनका लागि सबै तहका सरकारी निकाय, स्थानीय राजनीतिक दल, नागरिक समाज, नागरिक अगुवाहरूको भूमिका रहन्छ। द्वन्द्व व्यवस्थापकहरूले दिएका उपायहरू अवलम्बन गर्नुपर्दछ भनेको है। सामाजिक द्वन्द्व व्यवस्थापनका लागि के गर्नुपर्छ भन्दाखेरि सबै तहका सरकारी निकायहरूको भूमिका हुन्छ। सबै तहका सरकारी निकायहरूको भूमिका हुनु पर्यो। स्थानीय राजनीतिक दलहरूको पनि भूमिका हुनु पर्यो।
नागरिक समाजको भूमिका हुनु पर्यो, नागरिक अगुवाहरूको पनि के हुन्छ त भूमिका रहन्छ। के द्वन्द्व सामाजिक द्वन्द्व व्यवस्थापनमा। सामाजिक द्वन्द्व व्यवस्थापनका लागि सबै तहका सरकारी निकाय, राजनीतिक स्थानीय राजनीतिक दल, नागरिक समाज, नागरिक अगुवाहरूको भूमिका रहन्छ। द्वन्द्व व्यवस्थापकहरूले देखाएका उपायहरू अवलम्बन गर्नुपर्दछ। द्वन्द्व व्यवस्थापकहरूले देखाएका उपायहरू के गर्नुपर्दछ? अवलम्बन गर्नुपर्छ द्वन्द्व व्यवस्थापन गर्नुको लागि है। पहिलो छ निरोधात्मक उपाय छ, प्रिभेन्टिभ मेजर्स, निरोधात्मक उपाय। समाजको बनौट, विविधता, अवस्था अनुसार सबैलाई समान दृष्टिकोणले हेर्ने। समाजको बनौट, विविधता, अवस्था अनुसार सबैलाई के हेर्नुपर्छ त हामीले समान दृष्टिकोणले हेर्नुपर्छ। निरोधात्मक उपाय भनेको प्रिभेन्टिभ मेजर, समाजमा विवाद वा द्वन्द्व सिर्जना हुनै नदिने, हैन, द्वन्द्व सिर्जना हुनै नदिने के हुनै नदिन कुन कुन उपाय अपनाउनु पर्छ त द्वन्द्व व्यवस्थापकहरूले? समाजको बनावट, विविधता, अवस्था अनुसार सबैलाई समान दृष्टिकोणले हेर्ने, सामाजिक विकासका प्राथमिकता निर्धारण गरी सोही अनुरूप आर्थिक स्रोत साधन परिचालन गर्ने। सामाजिक विकासका कार्यहरूमा प्राथमिकता निर्धारण गर्नु पर्यो, प्राथमिकता निर्धारण गरेर सोही अनुरूप के गर्नु पर्यो त आर्थिक स्रोत परिचालन गर्नु पर्यो। राजनीतिक, जातीय, धार्मिक लगायतका आधारमा विभेदपूर्ण व्यवहार नगर्ने। राजनीतिक, जातीय, धार्मिक लगायतका आधारमा विभेदपूर्ण व्यवहार नगर्ने, हैन। स्थानीय तहहरूमा अथवा प्रदेश तहमा आफ्नो आफूसँग विचार मिल्ने, आफूसँग विचारधारा मिल्ने मानिसहरूको लागि मात्र विकासका कार्यक्रमहरू ल्याउनु भएन कि सबैको लागि समान रूपमा के गर्नु पर्यो त विभेदपूर्ण व्यवहार गर्नु पर्यो। राजनीतिक, जातीय रूपमा विभेद गर्नु भएन, धार्मिक रूपमा विभेद गर्नु भएन, विभेद धार्मिक लगायतका आधारमा के गर्नु पर्यो त विभेदपूर्ण व्यवहार नगर्ने। स्रोत साधनको बाँडफाँडमा समानता कायम गर्ने र पारदर्शिता अपनाउने। पावर, पोजिसन, अथोरिटी, रिसोर्स, अपर्च्युनिटीलाई के गर्नु पर्यो त अपर्च्युनिटी बाँडफाँडमा के गर्नु पर्यो त समानता कायम गर्ने र पारदर्शितालाई अपनाउने। विकासात्मक कार्यमा नागरिक सहभागिता र संलग्नता बढाउने। विकासात्मक कार्यमा नागरिक सहभागिता र संलग्नता बढाउने, उनीहरूकै नेतृत्वमा काम गर्ने, उनीहरूकै नेतृत्वमा के गर्नु पर्यो त काम गर्ने। यसमा के भन्छ, समाजमा कमजोर वर्गको भिसिआर, कमजोर वर्ग, समाजमा कमजोर वर्गको भिसिआर, भोइस, चोइस एन्ड राइट्सलाई मूल प्रवाह र अग्रपृष्ठमा ल्याउने। समाजमा रहेका कमजोर वर्गको भिसिआर, भोइस, चोइस एन्ड राइट्सलाई मूल प्रवाह र अग्रपृष्ठमा ल्याउने। सबै धर्म, भाषा, कला, साहित्य, संस्कृतिको संरक्षण र प्रवर्धन गरी विविधता व्यवस्थापन गर्ने। सबै धर्म, भाषा, कला, साहित्य, संस्कृतिको संरक्षण र प्रवर्धन गरी विविधता व्यवस्थापन गर्ने। सबैको समान पहुँच, सहभागिता र एकतामा जोड दिने। सबैको समान पहुँच, सहभागिता र एकतामा जोड दिने। सीमान्तकृत तथा आर्थिक रूपले पछाडि परेका समुदायलाई विशेष अवसर र लाभ प्रदान गर्ने है। सीमान्तकृत तथा आर्थिक सामाजिक रूपले पछाडि परेका वर्गको अथवा समुदायको भोइस, चोइस एन्ड राइट्सलाई मूल प्रवाह र अग्रपृष्ठमा के गर्नु पर्यो त ल्याउनु पर्यो अथवा विशेष अवसर र लाभ प्रदान गर्नु पर्यो। यो चाहिँ के हो त निरोधात्मक उपाय हो। सामाजिक विवाद र द्वन्द्व न्यूनीकरण गर्ने निरोधात्मक उपाय भयो। अर्को के छ त उपचारात्मक उपाय छ, क्युरेटिभ मेजर्स, उपचारात्मक उपाय। अब समाजमा विवाद र द्वन्द्व सिर्जना भइसक्यो भने त्यसलाई कसरी न्यूनीकरण गर्ने त उपचारात्मक उपाय कसरी के के छन् त यो भित्र क्युरेटिभ मेजरभित्र चाहिँ है। क्युरेटिभ उपचारात्मक उपायभित्र चाहिँ समाजमा कुनै विवाद वा द्वन्द्व सिर्जना भएमा सोको कारण पहिचान गर्ने। समाजमा कुनै पनि प्रकारको विवाद वा द्वन्द्व सिर्जना भयो भने त्यसको हामीले के गर्नु पर्यो त कज फाइन्डिङ गर्नु पर्यो, विवादको कारण पहिचान गर्नु पर्यो। समाज वा समाजभित्रका मानिसबीच छलफल र अन्तर्क्रिया गर्नु पर्यो, सोसल इन्टरेक्सन गर्नु पर्यो। समाजभित्रका मानिसहरूबीच छलफल र अन्तर्क्रिया गर्नु पर्यो। त्यो विवाद वा द्वन्द्व सिर्जना हुनुको कारण पत्ता लगाएर त्यो विवाद वा द्वन्द्व सिर्जना हुन नदिन अथवा त्यसलाई न्यूनीकरण गर्न, त्यो विवाद र द्वन्द्वलाई के गर्नलाई त पन्छाउनको लागि, सहमति गर्नको लागि के गर्नु पर्यो त मानिसहरूबीच छलफल र अन्तर्क्रिया गर्नु पर्यो। विवाद समाधानका लागि सामाजिक समर्थन प्राप्त गर्ने। विवाद समाधानका लागि सामाजिक समर्थन के गर्नु पर्यो त प्राप्त गर्नु पर्यो। विवाद समाधानका लागि सामाजिक समर्थन प्राप्त गर्नु पर्यो। गलत क्रियाकलाप गरी सामाजिक विवाद र द्वन्द्व बढाउन खोज्नेलाई कारबाही गर्ने। समाजमा रहेका गलत क्रियाकलाप गरेर सामाजिक विवाद र द्वन्द्व बढाउन खोज्नेलाई के गर्नुपर्छ त हामीले कारबाही गर्नुपर्छ। गलत क्रियाकलाप गरी सामाजिक विवाद वा द्वन्द्व बढाउन खोज्नेलाई के गर्ने त कारबाही गर्ने। सामाजिक द्वन्द्व व्यवस्थापनमा सहयोग गर्नेलाई प्रोत्साहन गर्ने। सामाजिक द्वन्द्व व्यवस्थापनमा सहयोग गर्नेलाई, सामाजिक द्वन्द्व व्यवस्थापनमा सहयोग गर्नेलाई प्रोत्साहन गर्नु पर्यो। के गर्नु पर्यो त? प्रोत्साहन गर्नु पर्यो। यो चाहिँ के हो त? उपचारात्मक उपाय। द्वन्द्व वा सामाजिक विवाद वा द्वन्द्व न्यूनीकरण गर्ने अथवा समाधान गर्ने उपचारात्मक उपायहरू यी रहेका छन्। समाजमा विवाद वा द्वन्द्वको सिर्जना हुनु स्वाभाविक हो। यसलाई कुशल ढङ्गले व्यवस्थापन गरेमा मात्र सामाजिक गतिशीलता बढ्छ। अघि नै भनिसकेका छौँ हामीले, सामाजिक विवाद वा द्वन्द्वको सकारात्मक प्रभाव पनि हुन्छ, नकारात्मक प्रभाव पनि हुन्छ। यदि त्यो सामाजिक विवाद वा द्वन्द्वलाई हामीले के गर्यौँ त कुशल ढङ्गले व्यवस्थापन गर्यौँ भने गरेमा चाहिँ के हुन्छ त? सामाजिक गतिशीलता, समाज गतिशील हुन्छ हैन, समाजमा सकारात्मक परिवर्तन आउँछ र समाज अग्रगमनमा जान सक्ने हुन्छ हैन। त्यो द्वन्द्व वा व्यवस्था विवाद वा द्वन्द्वलाई हामीले कुशल ढङ्गले व्यवस्थापन गर्यौँ भने समाज गतिशील हुन्छ र समाज अग्रगमनमा के हुन्छ त? जान सक्ने हुन्छ। होइन भने के हुन्छ त? समाजमा विखण्डन उत्पन्न हुन सक्छ, सामाजिक विखण्डन उत्पन्न हुन सक्छ। सामाजिक विवाद वा द्वन्द्व व्यवस्थापनमा विभिन्न पक्षको भूमिका। अब सामाजिक विवाद वा द्वन्द्व व्यवस्थापनमा विभिन्न पक्षको भूमिका कस्तो हुन्छ त? अब राजनीतिक क्षेत्रको भूमिका के हुन्छ? सामाजिक विवाद वा द्वन्द्व व्यवस्थापन गर्नमा, द्वन्द्व व्यवस्थापन गर्नमा राजनीतिक क्षेत्रको भूमिका के हुन्छ त? राजनीतिक सङ्गठन सञ्चालन र राजनीतिक गतिविधि एवं कार्यक्रम गर्दा समाजमा विवाद नआउने पक्षमा ध्यान दिने। राजनीतिक सङ्गठन सञ्चालन गर्दाखेरि अथवा राजनीतिक गतिविधि एवं कार्यक्रम गर्दाखेरि समाजमा विवाद नआउने पक्षमा ध्यान दिनुपर्छ। राजनीतिक सङ्गठन सञ्चालन र राजनीतिक गतिविधि एवं कार्यक्रम गर्दा समाजमा विवाद नआउने पक्षमा ध्यान दिने। सामाजिक विवाद वा द्वन्द्वको अवस्थामा राजनैतिक विचारधाराभन्दा माथि उठेर समस्या समाधानमा केन्द्रित हुने। अब समाजमा विवाद वा द्वन्द्व उत्पन्न भयो भने त्यसमा राजनीति गर्ने होइन कि र आफ्नो राजनीतिक विचारधाराभन्दा माथि उठेर समस्या समाधानमा के हुनुपर्छ त? केन्द्रित हुनुपर्छ। अर्को नागरिक समाजको भूमिका। नागरिक समाजको भूमिका सामाजिक विवाद वा द्वन्द्वका कारण पहिचान गर्दै, सामाजिक विवाद वा द्वन्द्वका कारण पहिचान गर्दै समाजका मानिसहरूलाई सम्झाइ बुझाइ गर्ने। सामाजिक विवाद वा द्वन्द्वको कारण पहिचान गर्नु पर्यो र त्यो कारण पहिचान गरिसकेपछि समाजका मानिसहरूलाई सम्झाइ बुझाइ गर्ने, समस्यालाई एकीकरण गर्ने। समस्या के हो त त्यसलाई एकीकरण गर्नु पर्यो, इन्टिग्रेटेड गर्नु पर्यो समस्यालाई। तटस्थ भई परामर्श दिने। के गर्नुपर्छ त? कुनै पनि पक्षको तर्फ नगई तटस्थ भई के गर्नुपर्छ त? परामर्श दिने। सामाजिक सद्भाव कायम गर्न नेतृत्वदायी भूमिका खेल्ने। सामाजिक सद्भाव कायम गर्न, सामाजिक सद्भाव कायम गर्न, सामाजिक सद्भाव कायम गर्न नेतृत्वदायी भूमिका खेल्ने, सामाजिक छलफल चलाउने, सामाजिक छलफल चलाउने। सामाजिक विवाद वा द्वन्द्वको कारण पहिचान गर्दै समाजका मानिसहरूलाई सम्झाइ बुझाइ गर्ने, समस्याहरूलाई एकीकरण गर्ने, तटस्थ भई परामर्श दिने, सामाजिक सद्भाव कायम गर्न नेतृत्वदायी भूमिका खेल्ने, सामाजिक छलफल चलाउने। अब नागरिक समाजले के गर्नुपर्छ भन्दाखेरि सामाजिक सद्भाव कायम गर्न नेतृत्वदायी भूमिका खेल्नुपर्छ र समाजमा छलफल चलाउने, सामाजिक छलफल गर्नुपर्छ अथवा सामाजिक अन्तर्क्रिया गर्नुपर्छ। नागरिक समाजको भूमिका यो भयो है। अब अर्को छ सार्वजनिक प्रशासनको भूमिका के छ त? अब सार्वजनिक निकायहरूको भूमिका के छ त? द्वन्द्व व्यवस्थापन, द्वन्द्व वा विवाद व्यवस्थापनमा समाजमा विवाद वा द्वन्द्व आउन नदिने गरी स्रोतको वितरण गर्ने। अब सार्वजनिक प्रशासनले, सरकारले सरकारका कार्यक्रमहरू अथवा योजनाहरू दिँदाखेरि, बाँड्दाखेरि, विनियोजन गर्दाखेरि के गर्नुपर्छ त? स्रोतको वितरण गर्ने। विवाद वा द्वन्द्व नआउने गरी के गर्नुपर्छ त? स्रोतको वितरण गर्ने। सेवा प्रवाह र विकास निर्माणमा सामाजिक सहभागिता र सामुदायिक नेतृत्वमा ध्यान दिने। विकास निर्माणमा सामाजिक सहभागिता र सामुदायिक नेतृत्वमा ध्यान दिने। विवाद समाधानका लागि छलफल अन्तर्क्रिया गर्ने र आश्वस्त तुल्याउने। समाजमा विवाद वा द्वन्द्व आउन नदिने गरी स्रोतको वितरण गर्ने। स्रोतको बाँडफाँड के गर्नु पर्यो त? विवाद वा द्वन्द्व नआउने गरी गर्नु पर्यो। सेवा प्रवाह र विकास निर्माणमा सामाजिक सहभागिता र सामुदायिक नेतृत्वमा ध्यान दिने। सेवा प्रवाह र विकास निर्माणको कार्य गर्दाखेरि सामाजिक सहभागिता र सामुदायिक नेतृत्वमा ध्यान दिने। विवाद समाधानका लागि छलफल अन्तर्क्रिया गर्ने, आश्वस्त तुल्याउने गर्नुपर्छ। यो चाहिँ के भयो त? सार्वजनिक प्रशासनको जिम्मेवारी भयो, भूमिका भयो। अब स्थानीय सरकार, स्थानीय विकास र सेवा प्रवाहमा सामाजिक संलग्नता कायम गर्ने। स्थानीय सरकारको भूमिका चाहिँ स्थानीय विकास र सेवा प्रवाहमा सामाजिक संलग्नता कायम गर्ने, विकास निर्माणका कार्यलाई पारदर्शी बनाउने, सबै जाति समुदाय भूगोलका समस्या र गुनासाहरू सुनि सम्बोधन गर्ने, विवादको अवस्था आएमा समाधानमा अग्रसरता लिने, विवाद बढ्न नदिने, यसका लागि स्थानीय अगुवा, नागरिक समाज, राजनैतिक दलको सहयोग लिने। यो चाहिँ के भयो त? स्थानीय सरकारको भूमिका भयो विवाद र द्वन्द्व व्यवस्थापन गर्न। स्थानीय विकास र सेवा प्रवाहमा सामाजिक संलग्नता कायम गर्ने, विकास निर्माणका कार्यलाई पारदर्शी बनाउने, सबै जाति समुदाय भूगोलका समस्या र गुनासाहरू सुनि सम्बोधन गर्ने, विवादको अवस्था आएमा समाधानमा अग्रसरता लिने, विवाद बढ्न नदिने, समाजका लागि स्थानीय अगुवा, नागरिक समाज, राजनैतिक दलको सहयोग लिने, राजनैतिक दलको सहयोग लिने। समाजमा नेपालमा सामाजिक विवाद वा द्वन्द्वको व्यवस्थापनको अवस्था, नेपालमा सामाजिक विवाद वा द्वन्द्व व्यवस्थापनको अवस्था, नेपालमा सामाजिक विवाद वा द्वन्द्व व्यवस्थापनको अवस्था, नेपालमा सामाजिक विकास वा द्वन्द्व व्यवस्थापनको अवस्था कस्तो रहेको छ त? नेपालमा सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनको अवस्था कस्तो छ त? नेपालले समावेशी शासन व्यवस्था अवलम्बन गरेको छ। नेपालले समावेशी शासन व्यवस्था अवलम्बन गरेको छ। राज्यका सम्पूर्ण तहमा के छ त? समावेशी सिद्धान्तमा आधारित व्यवस्था रहेको छ। सबै जाति, भाषा, समुदाय र संस्कृतिको पहिचान र सम्मान हुने कारणले सामाजिक द्वन्द्वमा स्वतः कमी आउँछ। नेपालले समावेशी सबै जाति, धर्म, भाषा, वेशभूषा भएका मानिसहरूलाई के गरेको छ त? राज्यको मूल प्रवाहीकरणमा ल्याएको छ, हैन। राज्यको सम्पूर्ण निकायमा समावेशी सिद्धान्त, समावेशी समानुपातिक समावेशी सिद्धान्तका आधारमा के गरेको छ त? सबैलाई ल्याएको छ। त्यसैले गर्दाखेरि के हुन्छ त? सबै जाति, भाषा, समुदाय र संस्कृतिको पहिचान र सम्मान हुने कारणले सामाजिक द्वन्द्वमा स्वतः कमी आउँछ। संविधानले नै सबै किसिमका विभेद र उत्पीडनको अन्त्य गरी समतामूलक समाज निर्माणलाई महत्त्व दिएको छ। संविधानको प्रस्तावनामा नै के भनेको छ भन्दाखेरि सबै किसिमका विभेद र उत्पीडनको अन्त्य गरी समतामूलक समाज निर्माणलाई महत्त्व दिएको छ भनेको छ, हैन। जातीय विभेदलाई दण्डनीय बनाएको छ। जातीय विभेदलाई के गरेको छ त? दण्डनीय बनाएको छ। नेपालमा एकै समुदायमा विभिन्न जाति, भाषा, संस्कृतिका मानिस आपसमा मिलेर बसेका छन्। इतिहासमा कहिले पनि जातीय, धार्मिक, भाषिक द्वन्द्व भएकै छैन। नेपालमा अहिलेसम्म जातीय द्वन्द्व भन्ने कुरा भएको, जातीय, धार्मिक र भाषिक द्वन्द्व भएको छैन। नेपालमा पनि धेरै धर्म मान्ने मान्छेहरू छन्, धेरै विभिन्न जातिका मान्छेहरू छन्, विभिन्न धर्म मान्ने मान्छेहरू छन्, विभिन्न भाषा बोल्ने मान्छेहरू छन्, तर कहिल्यै पनि जातीय, धार्मिक र भाषिक द्वन्द्व भएको छैन। सार्वजनिक सेवामाथिको पहुँच विकासका प्राथमिकता, सार्वजनिक सेवामाथिको पहुँच विकासका प्राथमिकता र लाभलाई लिएर सामाजिक विवाद र कहिलेकाहीँ द्वन्द्वको अवस्था सिर्जना हुने गरेको छ। तर आजकल के हुन्छ भन्दाखेरि अलिकति सार्वजनिक सेवामाथिको पहुँचमा, सार्वजनिक सेवामाथिको पहुँच र विकासका प्राथमिकता र लाभलाई लिएर सामाजिक विवाद र कहिलेकाहीँ द्वन्द्वको अवस्था के हुन्छ त? सिर्जना हुने गरेको छ। प्राकृतिक स्रोतको रूपमा रहेको वन क्षेत्र, जमिनको उपयोग, चरण क्षेत्र, जडीबुटी, खानीको उपयोगलाई लिएर विवाद वा द्वन्द्वका घटनाहरू भएका उदाहरणहरू छन्, तर त्यस्ता विषय स्थानीय तहबाट नै समाधान हुने गरेका छन्। प्राकृतिक स्रोतको रूपमा रहेको वन क्षेत्र, जमिनको उपयोग, चरण क्षेत्र, जडीबुटी, खानीको उपयोगलाई लिएर विवाद वा द्वन्द्वका घटनाहरू भएका उदाहरणहरू छन्, तर त्यस्ता विषय स्थानीय तहबाट नै समाधान हुने गरेका छन्। स्थानीय तहबाट नै के हुन्छन् त? समाधान हुने गरेका छन्। अर्को, राजनीतिक अवस्था, आस्था, विचारका कारण समाजमा विवाद उत्पन्न हुने गरेको देखिन्छ। आजकल के भइरहेको छ भन्दाखेरि राजनीतिक आस्था र विचारका कारणले गर्दाखेरि समाजमा द्वन्द्व उत्पन्न हुने गरेको देखिरहेको छ, तर आपसी सहमतिमा व्यवस्थापन गर्ने गरेको पाइन्छ। तर आपसी सहमतिमा के हुन्छ त? त्यस्ता द्वन्द्वहरू अथवा विवादहरू के हुन्छन् त? व्यवस्थापन गर्ने गरेको पाइन्छ। सामाजिक समावेशीकरणको अवधारणा लागू हुँदै जाँदा सामाजिक विकृतिका कारण हुने द्वन्द्वमा कमी आइरहेको। सामाजिक समावेशीकरणको अवधारणा अहिले सम्पूर्ण जात जाति अथवा भाषाभाषीको प्रतिनिधित्व भएको कारणले गर्दाखेरि यसले गर्दा के भइरहेको छ भन्दाखेरि सरकारका सम्पूर्ण निकायहरूमा समाजमा थिचोमिचोमा परेका अथवा कमजोर वर्गहरूको मूल प्रवाहीकरणलाई महत्त्वका साथ लिएको हुनाले के भइरहेको छ भन्दाखेरि सामाजिक समावेशीकरणको अवधारणा लागू भएर सामाजिक विकृतिका के हुन्छन् त? विकृतिका कारण हुने द्वन्द्वमा के भएको छ त? कमी आइरहेको छ समावेशिताले गर्दाखेरि। बेपत्ता पारिएका व्यक्तिको खोजबिन तथा सत्य निरूपण सम्बन्धी कानुनी व्यवस्था हो। सत्य निरूपण तथा सत्य निरूपण सम्बन्धी के भइरहेको छ त? अहिले हाम्रो कानुन बनिसकेको छ, हैन? बेपत्ता पारिएका व्यक्तिको खोजबिन तथा सत्य निरूपण तथा बेपत्ता छानबिन सम्बन्धी कानुन बनिसकेको छ। यसको कार्यान्वयनबाट विगतको सशस्त्र द्वन्द्वका घटनाको निष्पक्ष छानबिन, क्षतिपूर्ति, परिपूरण र दण्ड व्यवस्था लागू भई सामाजिक द्वन्द्व निरूपण गर्न सघाउ पुग्ने भएको छ। द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिको खोजबिन तथा सत्य निरूपण तथा छानबिन सम्बन्धी आयोग र कानुन ऐन बनिसकेको छ। यसको कार्यान्वयनबाट विगतको सशस्त्र द्वन्द्वका घटनाको निष्पक्ष छानबिन, क्षतिपूर्ति, परिपूर्ण र दण्ड व्यवस्था लागू भई सामाजिक द्वन्द्व के भइसकेको छ त निरूपणमा सघाउ पुग्ने पुगेको छ। अब यो चाहिँ के भयो त सामाजिक विवाद र द्वन्द्व निरूपणमा अथवा व्यवस्थापनमा नेपालमा के के कुरा के के व्यवस्था अवस्था छ त नेपालमा रहेको अवस्थाको बारेमा हामीले पढ्यौँ। अब सामाजिक वा द्वन्द्वले स्थानीय स्तरका विकास निर्माणमा पार्ने प्रभाव। सामाजिक विवाद वा द्वन्द्वले स्थानीय स्तरका विकास निर्माणमा पार्ने प्रभावहरू चाहिँ सामाजिक द्वन्द्वले स्थानीय स्तरका विकास निर्माणमा सहमति बन्दैन, त्यसले गर्दा विकासका कार्यक्रम वा आयोजना लागू गर्न सकिँदैन। अब समाजमा द्वन्द्व वा विवाद भयो भने स्थानीय स्तरका विकास निर्माणका कार्यहरूमा के हुँदैन त सहमति बन्दैन, जसले गर्दाखेरि के हुन्छ विकासका कार्यक्रम वा आयोजनाहरू लागू गर्न सकिँदैन। विकासमा नागरिक संलग्नतालाई कम गर्ने र रोक्ने हुन्छ। विवादले गर्दाखेरि के हुन्छ त द्वन्द्व वा विवादले विकासमा नागरिक संलग्नतालाई कम गर्ने वा रोक्ने हुन्छ। परिणामस्वरूप स्थानीय साधन स्रोत र क्षमताको प्रयोग हुन पाउँदैन। परिणामस्वरूप त्यो द्वन्द्वले गर्दा वा विवादले गर्दाखेरि स्थानीय साधन स्रोत र क्षमताको प्रयोग हुन पाउँदैन। विकासका लाभकै बारेमा विवाद हुन सक्छ। विकासका लाभकै बारेमा विवाद हुन सक्छ, जसले गर्दा लाभग्राहीहरूलाई असर गर्दछ। विकासका लाभकै बारेमा विवाद हुन सक्छ, जसले गर्दा लाभग्राहीलाई असर गर्दछ। समुदायप्रतिको विश्वास घट्छ। स्थानीय राजनीतिक वा सामाजिक नेतृत्व कमजोर बन्छ। स्थानीय राजनीतिक वा सामाजिक नेतृत्व कमजोर बन्छ। थप साधन परिचालन हुँदैन। सामाजिक उद्यमशीलता निस्तेज बन्न जान्छ। सामाजिक उद्यमशीलता निस्तेज बन्न जान्छ। सामाजिक उद्यमशीलता निस्तेज बन्न जान्छ। तर निश्चित हदसम्मको विवाद वा द्वन्द्वले सृजनशीलता पनि बढाउँछ। निश्चित हदसम्मको विवाद वा द्वन्द्वले के हुन्छ त सृजनशीलता पनि बढाउँछ। पारदर्शिता र उत्तरदायित्व वृद्धि भई स्थानीय विकासका कार्यको सकारात्मक परिणाम पनि के हुन सक्छ त देखा दिन सक्छ। अब निश्चित हदसम्मको विवाद वा द्वन्द्वले गर्दाखेरि के हुन्छ त सृजनशीलता बढाउँछ, पारदर्शिता हुन्छ। स्थानीय कामहरूमा, स्थानीय योजना कार्यान्वयनमा पारदर्शिता र उत्तरदायित्व वृद्धि भई स्थानीय विकासका कार्यले सकारात्मक परिणाम पनि के गर्न सक्छ त दिन सक्छ। सामाजिक द्वन्द्व व्यवस्थापनमा स्थानीय न्यायिक समितिको भूमिका। स्थानीय न्यायिक समितिको भूमिका। सामाजिक द्वन्द्व व्यवस्थापनमा स्थानीय न्यायिक समितिको भूमिका। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँ तथा नगरपालिकामा स्थानीय न्यायिक समिति रहने व्यवस्था रहेको छ। स्थानीय न्यायिक समिति है, स्थानीय स्तरमा भएका विवादहरू समाधान गर्नको लागि पालिकामा, गाउँपालिका अथवा नगरपालिकामा एउटा स्थानीय न्यायिक समिति भन्ने रहने व्यवस्था छ हैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँ तथा नगरपालिकामा स्थानीय न्यायिक समिति रहने व्यवस्था छ। यसले स्थानीय तहमा हुन सक्ने सामाजिक विवाद वा द्वन्द्व व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ है। यसले स्थानीय स्तरमा हुन सक्ने सामाजिक विवाद वा द्वन्द्व व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। समाजमा एक घर एक परिवार तथा अर्को घर, समाजमा एक घर परिवार तथा अर्को घर परिवार बीच हुन सक्ने जग्गा जमिनको प्रयोगको विषय, साधन सिमाना मिचेको, साधन सिमाना मिचेको बाली तथा पशुधन उपयोग जस्ता कारणले हुने द्वन्द्वलाई आपसी छलफलकै माध्यमबाट समाधान गर्ने। त्यो स्थानीय न्यायिक समितिले के गर्छ भन्दाखेरि समाजमा एक घर परिवार तथा अर्को घर परिवार बीच हुन सक्ने जग्गा जमिनको प्रयोगको विषय, साधन सिमाना मिचेको बाली तथा पशुधन उपयोग जस्ता कारणले हुने द्वन्द्वलाई आपसी छलफलबाट के हुन्छ त आपसी छलफलकै माध्यमबाट समाधान गर्ने। सार्वजनिक जमिन वा स्रोत जस्तै चरण क्षेत्र, कुवा, धारा, धार्मिक सांस्कृतिक स्थलको प्रयोगका विषयमा हुने सामाजिक विवाद वा द्वन्द्व समाधानमा के हुन्छ त भूमिका निर्वाह गर्छ। सार्वजनिक जमिन वा स्रोत जस्तै चरण क्षेत्र, कुवा, धारा, धार्मिक सांस्कृतिक स्थलको प्रयोगका विषयमा पनि सामाजिक विवाद वा द्वन्द्व समाधानमा भूमिका निर्वाह हुन्छ। पारिवारिक सम्बन्धका कारण समाजमा नै निम्तिने विवाद वा द्वन्द्वमा आपसी समझदारी कायम गराउँदै समाधान गर्ने। पारिवारिक सम्बन्धका कारण समाजमा नै निम्तिने विवाद वा द्वन्द्वमा, पारिवारिक सम्बन्धकै कारण समाजमा नै निम्तिने विवाद वा द्वन्द्वमा आपसी समझदारी कायम गराउँदै समाधान गर्ने। सार्वजनिक सम्पत्तिलाई सबैको साझा बनाई कसैबाट पनि अतिक्रमण हुन नदिने। सार्वजनिक सम्पत्तिलाई सबैको साझा बनाई कसैबाट पनि आक्रमण हुन नदिने व्यवस्था गर्ने, जसले यस्तो सम्पत्तिको उपयोगलाई लिएर हुने द्वन्द्व के हुन्छ त स्वतः कम हुन्छ। सार्वजनिक सम्पत्तिलाई सबैको साझा बनाई कसैबाट पनि अतिक्रमण हुन नदिने व्यवस्था गर्ने, जसले यस्तो सम्पत्तिको उपयोगलाई लिएर के हुन्छ त द्वन्द्व स्वतः कम हुन्छ। समाजमा हुने विकृति विसङ्गति हटाई स्वच्छ र मर्यादित समाजको निर्माणमा सहयोग गर्ने। समाजमा हुने विकृति विसङ्गति हटाई स्वच्छ र मर्यादित समाजको निर्माणमा के गर्ने त सहयोग गर्ने। स्वच्छ र मर्यादित समाज निर्माणमा के गर्नु पर्यो त सहयोग गर्नु पर्यो। अब यो सामाजिक विवाद र द्वन्द्वको बारेमा यति नै छ साथीहरू। अब हामीले के पढ्यौँ भन्दाखेरि अहिलेसम्म सामाजिक विवाद भनेको के हो भन्दाखेरि समाजमा विभिन्न विचारधारा धारणा भएका मान्छेहरू हुन्छन्। हो समाजमा रहेका मानिसहरू बीच आफ्नो विचारधारालाई लिएर अथवा स्रोत साधनलाई लिएर अथवा सार्वजनिक सम्पत्तिलाई लिएर आपसमा हुने नैराश्यता, विवाद, छलफल, रिस, डाहा, द्वेषलाई नै के भनिन्छ त विवाद, सामाजिक विवाद भनिन्छ। र त्यो सामाजिक विवाद के भयो त सामाजिक विवादलाई हामीले राम्ररी व्यवस्थापन गर्न सकेनौँ र त्यो सामाजिक विवाद बढ्दै गयो भने यसले सामाजिक द्वन्द्वको रूप लिन्छ, सोसल कन्फ्लिक्टको रूप लिन्छ। अनि सोसल कन्फ्लिक्टको हुने मेन कारण चाहिँ पारो, हामीले पारो भन्यौँ होइन, पारो, पावर, पोजिसन, एथोरिटी, रिसोर्स र अपर्च्युनिटीको असमान वितरण भयो भने के हुन्छ त समाजमा विवाद र द्वन्द्वको सिर्जना हुन्छ, समाजमा द्वन्द्वको सिर्जना हुन्छ भनेको छ यसमा। अनि म्याक्सी अब थ्योरीहरू पढ्यौँ हामीले, अब मार्क्सिस्ट थ्योरी अफ कन्फ्लिक्ट, द्वन्द्वका थ्योरीहरू, functional theory of social conflict, consensus theory of social conflict पनि पढ्यौँ। त्यसपछि अब सामाजिक विवाद र द्वन्द्वका कारणहरू के के छन् त राजनीतिक कारण छ, आर्थिक कारण छ होइन। राजनीतिक विचारधारा अनुसार विचारधारामा पनि के विचारधाराले गर्दा पनि विवाद उत्पन्न हुन्छ, आर्थिक कारणले पनि विवाद उत्पन्न हुन्छ, सामाजिक विकृतिका कारणले पनि सामाजिक विवाद उत्पन्न हुन्छ, सांस्कृतिक कारणहरूले, प्रशासनिक सेवा सुविधाको कारणले, अनि द्वन्द्वका विवाद र द्वन्द्वका के हुन्छन् भनेको हामीले सकारात्मक प्रभाव पनि हुन्छन्, नकारात्मक प्रभाव पनि हुन सक्छन्। त्यसपछि सामाजिक द्वन्द्व व्यवस्थापनका उपायहरू, सामाजिक द्वन्द्व व्यवस्थापनका दुईवटा उपायहरू पऱ्यो हामीले। एउटा निरोधात्मक उपाय भनेको समाजमा विवाद वा द्वन्द्व सिर्जना हुनै नदिने होइन, त्यसलाई के भन्छन् त निरोधात्मक उपाय भनेर भन्छन्। अर्को उपचारात्मक उपाय पढ्यौँ हामीले। यदि समाजमा विवाद र द्वन्द्व सिर्जना भइसक्यो भने त्यसलाई कसरी न्यूनीकरण गर्ने त, त्यसलाई कसरी व्यवस्थापन गर्ने, अब त्यसमा हामीले उपचारात्मक उपायमा ती उपायहरू पढ्यौँ। अनि सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनमा विभिन्न पक्षको भूमिका, कुन कुन पक्षको भूमिका हुन्छ त, राजनीतिक क्षेत्रको भूमिका के छ, नागरिक समाजको भूमिका के हुन्छ, सार्वजनिक प्रशासनको भूमिका के हुन्छ, स्थानीय सरकारको भूमिका के हुन्छ भनेर हामीले पढ्यौँ। ल साथीहरू, आज चाहिँ हामीले यो सामाजिक विवाद र द्वन्द्वको बारेमा यति नै छ। अब अर्को भिडियोमा म अर्को टपिकको बारेमा लिएर आउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब परीक्षा पनि नजिकै आइरहेको छ, राम्ररी पढ्नुहोला। हस्त, धन्यवाद।